यस समापन कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउन गइरहेको छु र आजको यस समापन कार्यक्रमको सभाध्यक्षको आसन ग्रहण गरिदिनुका लागि यस महोत्सवका आयोजक the nature क्लबका अध्यक्ष कृष्ण राईज्यूलाई सभाध्यक्षको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी आजको यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुका लागि यस धरान उपमहानगरपालिकाका उपमेयर ऐन्द्र विक्रम बेगाज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी म आसन ग्रहण गराउन चाहन्छु यस धरान म्युजिक जात्रा सांस्कृतिक महोत्सव 2081 का संयोजक दीपचन्द्र राई कान्छीलाई पनि म अगाडि स्टेजमा आएर आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
कान्छी।
महोत्सवलाई यहाँसम्म ल्याइपुर्याउन महत्त्वपूर्ण भूमिका खेल्नुहुने दीपचन्द्र राई संयोजक हुनुहुन्छ, उहाँलाई स्वागत सम्मान गरिदिन म अनुरोध गर्दछु। यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनुको लागि युवा नेता, अग्रज पत्रकार, नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठनका केन्द्रीय अध्यक्ष भीम ज्वाला राईलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। हामीले विशेष अतिथिको रूपमा सङ्घीय प्रहरी कार्यालयका प्रमुख एसएसपी जयराज सापकोटाज्यूलाई निमन्त्रणा गरेका छौँ। उहाँ आउने क्रममा रहेको जानकारी आएको छ। उहाँ उपस्थित भएपछि आसन ग्रहण गराउने नै छौँ। यसै गरी यस वडाका वार्ड अध्यक्ष नरेश्वरम दाई पनि आउने क्रममा रहेको हुनाले उहाँलाई हामी फेरि आएपछि आसन ग्रहण गराउने नै छौँ। यसै गरी म आसन ग्रहण गरिदिनुको लागि यस मेला आयोजनाका आयोजक निशान्त त्रिफ्याली टोल विकास संस्था धरान 15 का अध्यक्ष तुलारामज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी कृष्ण चेम्जोङ टोल विकास समितिका अध्यक्ष गणेश प्रधानज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी सञ्चारकर्मी, फोटो जर्नलिस्ट दिव्य रोशनी साप्ताहिकका सागर सिजालीज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी तितुङ अनलाइन टिभी का सम्पादक सुजन तामाङज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी उमा अनलाइन टिभीका सञ्चालक उमा चामलिङज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यस सँगसँगै यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई एकमुष्ट रूपमा आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। भर्खरै हामीमाझ राष्ट्रिय समाचार समितिका सञ्चारकर्मी स्वर्णिम राईज्यू पनि उपस्थित रहेको छ। उहाँलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी गोर्खापत्र दैनिकका निशा राईज्यू पनि उपस्थित रहेको छ। उहाँलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र अब भने म ढिला नगरिकन कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु र कार्यक्रमलाई अगाडि बढाउने क्रममा सर्वप्रथम हामी राष्ट्रलाई सम्मान गर्दै राष्ट्रगानमा सरिक भएर आजको यस समापन कार्यक्रमलाई अगाडि बढाउने यहाँहरूलाई जानकारी गराउँदछु।
धन्यवाद। र नेचर क्लबका सचिव विज्ञान खत्रीज्यूलाई म अनुरोध गर्दछु। विज्ञान खत्री। र यसपछि स्वागत नृत्य रहेको छ र म कलाकार भाइ बहिनीहरूलाई स्वागत नृत्यका लागि तयारी अवस्थामा बसिदिनु म अनुरोध गर्दछु। दिएर गइसक्नु भएको छ। यो महोत्सव यही पौष 7 गतेदेखि the nature club र निशान त्रिभ्याली टोल विकास संस्थाको आयोजना र त्रिवेणी महिला समूहको सहआयोजनामा सुरु भएको धरान म्युजिक जात्रा सांस्कृतिक महोत्सव 2081 आज पौष 17 गते अन्त्यतिर आइसकेको छ। लकडाउनका कारण सुस्ताएको धरानको आर्थिक व्यवस्थालाई चलायमान बनाउने उद्देश्यले यो महोत्सवको आयोजना गरिएको थियो। हेर्दा हेर्दै हामी अन्त्यतिर आइसकेका छौँ। यस महोत्सवले यहाँको आर्थिक चलायमान मात्रै गरेन, यस महोत्सवले धरानका विभिन्न युवा कलाकारहरूलाई आफ्नो क्षमता देखाउने एउटा प्लेटफर्म पनि प्रदान गरिएको थियो। र आज यो समापन कार्यक्रममा हामीलाई हाईफाई डान्स स्टुडियोको तर्फबाट यहाँहरूमाझ स्वागत नृत्य लिएर आउनुहुँदैछ। म कलाकारहरूलाई स्टेजमा प्रवेश गरिदिनुको लागि अनुरोध गर्दछु।